नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस्, सुरु गरौँ।
जिल्ला प्रहरी कार्यालय सिन्धुलीले विगत एक साताको समयावधिमा चोरीका मोटरसाइकल सहित 5 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। त्यसरी पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 11 का 35 वर्षीय सूर्यमान लोकचन, सर्लाहीको हरिवन नगरपालिका 1 का 20 वर्षीय पेमा लामा, सिन्धुलीको मारिण गाउँपालिका 3 चनौटेका 21 वर्षीय सुनिल योन्जन, सिन्धुलीकै कमलामाई नगरपालिका 4 ढकाल गाउँका 18 वर्षीय साजन विसङ्खे र धनुषाको जनकपुर उपमहानगरपालिका 20 का मोहम्मद रजाक खान रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। पछिल्लो समयमा सिन्धुलीका विभिन्न स्थानबाट पक्राउ परेका उनीहरूलाई ठगी तथा चोरी र सार्वजनिक लिखित मुद्दा चलाइरहेको बताइएको छ।
नेपाल तरुण दल रामपुर नगर कार्य समिति रामपुर पाल्पाले बेचाड बजारमा निशुल्क मास्क वितरण गरेको छ। कोरोना भाइरसको त्राससँगै बजारमा मास्क अभाव भइरहेको समयमा समितिले सचेतना कार्यक्रमसँगै स्थानीयहरूलाई मास्क वितरण गरेको हो। बेचाड चोकमा सचेतनामूलक कार्यक्रम गरी स्थानीयहरूलाई 600 वटा ढाकाको मास्क वितरण गरेको हो। बजारवासीहरूलाई मास्क वितरण गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले कोरोनाबाट बच्ने उपाय आफै सचेत रहनु भएको बताए। उनले आत्मबल बलियो बनाएर संयम रहन आग्रह गरे। कार्यक्रममा काशी कौगन्य स्वास्थ्य क्लिनिकका डाक्टर नरेश पौडेलले कोरोना भाइरसको बारेमा जानकारी दिँदै सर्ने कारण, देखिने लक्षण, बच्ने उपायका बारेमा जानकारी दिएका थिए।
विश्वव्यापी रूपमा भयावह भइरहेको कोभिड-19 कोरोना भाइरस सम्बन्धी सचेतनाका लागि कृषि ज्ञान केन्द्र पर्वतले अभियान थालेको छ। कार्यालयमा आउने सेवाग्राहीलाई सरसफाई सम्बन्धी ज्ञान दिनुका साथै शरीरको तापक्रम लिने र सामान्य असर देखिएका नजिकैको स्वास्थ्य केन्द्रमा पठाउने भन्दै कार्यालयले अभियान थालेको हो। कार्यालयले कार्यालयको प्रवेशद्वारमा हेल्प डेस्क तयार पारेर सचेतनाको अभ्यास थालेको जनाएको छ। दुई जिल्लाका 17 स्थानीय तहका सेवाग्राही आउने कार्यालयले कोरोनाको जानकारी सहितको पोस्टर सहित ज्वरो नाप्ने थर्मामिटर, सेनिटाइजर, हात धुने सामग्री सहित हेल्प डेस्क तयार राखिएको हो।
12,000 मास्क सहित पर्सा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। पर्साको पोखरिया नगरपालिकाबाट 6वटा बोरामा करिब 12,000 पिस मास्क सहित 2 जनालाई पोखरिया प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय पर्सामा पठाएको छ। काठमाडौँबाट सीमावर्ती सहर भिसुवा लैजान लागेको विशेष सूचनाको आधारमा पोखरिया प्रहरीले पोखरिया बजारमा काठमाडौँबाट आएको ना 6 प 3673 नम्बरको बसबाट पर्सा छिपहरमाई नगरपालिका 5 बस्ने करिब 68 वर्षीय सुनिल जैसवाल र वर्ष 27 को अजय महतोलाई पक्राउ गरेको हो।
एबी न्युज टिभीमा कोरोना भाइरसको चेक जाँचमा लापरवाही भन्ने शीर्षक सम्बन्धी समाचार प्रसारण भएपछि कोरोना भाइरसको चेक जाँचमा कडाइका साथ सतर्कता अपनाउन थालिएको छ। समाचार प्रसारण नभएसम्म मलङ्गवा सोनवर्षा स्थित भारत नेपाल सीमा नाकामा मात्र कोरोना भाइरसको चेक जाँच गर्न हेल्प डेस्क स्थापना भएको थियो। यद्यपि हेल्प डेस्कमा चेक जाँच गर्ने चिकित्सकको अनिवार्य उपस्थिति नभएको प्रति कोरोना भाइरसको जोखिम बढेको स्थानीयले गुनासो गरेका थिए। हेल्प डेस्कमा डाक्टरको उपस्थिति कुनै कुनै बेला मात्र हुने गरेको थियो। एबी न्युज टिभीमा कोरोना भाइरसको चेक जाँचमा लापरवाही भन्ने शीर्षक सम्बन्धी समाचार प्रसारण भएपछि अहिले कोरोना भाइरस चेक जाँच डेस्क अत्याधिक क्रियाशील बनेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले कोरोना भाइरस संक्रमण विरुद्ध लड्न प्रदेश सरकार तयारी अवस्थामा रहेको बताएका छन्। विशेष र शून्य समयमा उठेका प्रश्नहरूको प्रदेशसभा बैठकमा जवाब दिँदै मुख्यमन्त्री पौडेलले संक्रमण हुन नदिन सचेतनाका लागि प्रदेशका विभिन्न स्थानमा हेल्थ डेस्क स्थापना गरिएको बताए। कोरोनाको संक्रमण फैलिन नदिन जनशक्ति समेत तयारी अवस्थामा रहेको मुख्यमन्त्रीले बताए। प्रदेशभरिका अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको मुख्यमन्त्री पौडेलको भनाइ छ। सशस्त्र प्रहरी बलसँगको समन्वयमा 40 शैय्याको आइसोलेसन सेन्टर बनाउने तयारीमा सरकार रहेको उनले बताए। यसैबीच बागमती प्रदेश सभाको बैठकमा दुई विधेयक पेश भएको छ। शिक्षा, स्वास्थ्य तथा कृषि समितिबाट दफावार छलफलपछि समिति सभापति घनश्याम दाहालले प्रतिवेदनसहित प्रदेश युवा परिषद गठन सम्बन्धी विधेयक बैठकमा पेश गरेका हुन्। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकटेलले प्रदेश सूचनाको हक सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा टेबल गरेका थिए। गत भदौ 11 गते प्रदेश सभाबाट पारित ऐन कार्यान्वयनमा नगई संशोधन गर्न थालिएको हो।
मोरङको पथरी शनिश्चरी नगरपालिका 3 ले सांसद विकास कोषबाट आएको योजना परिवर्तन गरेको भन्दै स्थानीयले वडा कार्यालय घेराउ गरेका छन्। प्रदेश सांसद विकास कोषबाट जनता माविबाट उत्तर जाने बाटो उत्तर उन्नतिका लागि 10 लाख रुपियाँ बजेट आएकोमा त्यसलाई परिवर्तन गरेपछि स्थानीय आक्रोशित भएका हुन्। नगर र वडा अध्यक्षले आफ्नो कार्यकर्ताको स्वार्थ अनुसार 3 महिनापछि 81 योजना परिवर्तन गरेको स्थानीयको आरोप छ। स्थानीयले आयोजना परिवर्तन हुनुको कारण वडा अध्यक्ष डम्बर बहादुर चेम्जोङलाई माग गर्दा उहाँले आफूलाई कुनै कुरा थाहा नभएको प्रतिक्रिया दिएपछि विवाद उत्पन्न भएको हो। सोही विवादमा स्थानीयले वडा कार्यालयको काममा समेत अवरोध गरेका छन्। आफ्नो बाटोमा परेको योजना गाउँकै नेकपा अगुवाईमा गोप्य रूपमा परिवर्तन गराएको स्थानीयको आरोप छ।
समाजवादी पार्टी नेपालले प्रदेश नम्बर 5 को नाम थरुहट अवध मगरात प्रदेश राख्नुपर्ने माग गरेको छ। समाजवादी पार्टी प्रदेश नम्बर 5 ले मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र बुझाउँदै नामाकरण पहिचानको आधारमा हुनुपर्ने माग अघि सारेको हो। ज्ञापन पत्र बुझाएपछि पत्रकार सम्मेलन गर्दै पार्टीले प्रदेशको नाम 80% जनसङ्ख्या रहेको थरुहट, अवध र मगरातसँग जोडिएर हुनुपर्ने बताएको हो। राजधानी भने प्रदेश 5 का सबै जिल्लाका नागरिकलाई पाएक पर्ने स्थानमा तोकिनुपर्ने समाजवादीको माग छ। समाजवादीले सुकुम्बासीको पहिचान गरी जग्गा उपलब्ध गराउन, सशस्त्र विद्रोहकालमा समस्यामा परेका नागरिकलाई न्याय दिन सर्वपक्षीय छानबिन कार्यदल गठनको माग पनि पार्टीले अघि सारेको छ।
बाजुराको कोल्टीमा परिवार नियोजन शिविर सञ्चालन भएको शिविरमा 48 जना महिलाहरूको मिनी ल्याबको अपरेसन गरिएको छ। स्थायी बन्ध्याकरण सेवा लिन बाजुरासँगै छिमेकी जिल्ला हुम्ला र मुगुबाट आएका थिए। बाजुराको उत्तरी क्षेत्रका 4वटा स्थानीय तह हुम्ला र मुगुका महिलाहरू स्थायी बन्ध्याकरण ज्यादै न्यून गर्ने गरेको स्वास्थ्य कार्यालयको तथ्याङ्क छ। पछिल्लो समयमा भने परिवार नियोजन प्रयोग गर्नु हुँदैन, लाज मान्नेहरू पनि खुलेआम सेवा लिन थालेको स्वास्थ्य कार्यालय बाजुराका प्रमुख दयाकृष्ण पन्थले बताए। स्वास्थ्य कार्यालय बाजुराको आयोजनामा भएको शिविरमा नेपाल परिवार नियोजन संघ डोटीको प्राविधिक सहयोग रहेको थियो। शिविरमा महिलाहरूलाई मिनी ल्याब सेवा र पुरुषहरूका लागि भेसेक्टोमी सेवा दिइएको थियो। बाजुरा जिल्लाको दुर्गम गाउँमा आएर महिला र पुरुषका लागि चलाइएको यो शिविरले यहाँका जनतालाई निकै राहत भएको बुढीनन्दा नगरपालिकाका नगर प्रमुख पदम कुमार गिरीले बताए। शिविरमा MDGP doctor M Bahadur Basnet सहितको स्वास्थ्य कर्मीले सेवा दिएका थिए।
प्रदेश नम्बर 5 को प्रदेश सभामा अस्थायी शिक्षकहरूको आन्दोलनदेखि प्रदेश सरकारको काम कारबाहीको गति बढाउनु पर्ने लगायतका विषयमा प्रदेश सभा सदस्यहरूले आवाज उठाएका छन्। प्रदेश सभाको बैठकमा अधिकांश प्रदेश सभा सदस्यहरूले अन्य विषयका साथै अस्थायी शिक्षकहरूको आन्दोलन र उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा प्रदेश सरकारको ध्यानाकर्षण गराएका थिए। प्रदेश सभा सदस्य अष्टभुजा पाठकले प्रदेश सभा बैठकको विशेष समयमा बोल्दै प्रदेश सभा चलिरहेको अवस्थामा प्रदेश सरकारले प्रदेश सभालाई छलेर पूर्वाधार विकास प्राधिकरण गरेको प्रति आपत्ति जनाउँदै अस्थायी शिक्षकहरूको व्यवस्थापन गर्न माग गरे। तुलाराम घरती मगरले पाल्पाका 3वटा गाउँपालिकामा असिना पानीले 7 करोड 25 लाख बराबरको क्षति भएको भन्दै पीडित किसानलाई राहत उपलब्ध गराउन माग गरे।
नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि विद्युत महसुल नतिर्ने ठूलो उद्योगको लाइन काट्न सुरु गरेको छ। प्राधिकरणले सुनसरीको खनारमा रहेको रिलायन्स स्पिनिङ मिल र विराटनगरको रघुपति जुट मिलको लाइन काटेको हो। रिलायन्सले 1 अर्ब 50 करोड 9 लाख र रघुपतिले 15 करोड 55 लाख 68 हजार शुल्क बुझाउन बाँकी रहेको छ। महसुल नबुझाएको भन्दै 81 विद्युत लाइन काटिदिएपछि उद्योग मात्र नभएर मजदुर पनि मारमा परेको गुनासो गर्दछन्। उद्योग बन्द भएपछि आफूहरूको रोजीरोटी गुम्ने भन्दै मजदुरहरू चिन्तित बनेका हुन्। प्रदेश नम्बर 1 मै धेरैजनालाई काम दिने उद्योगका रूपमा रहेको रिलायन्स स्पिनिङ मिलमा मात्र 5000 भन्दा बढी मजदुरहरू कार्यरत रहेका छन्। प्राधिकरणले विद्युत महसुल समयमै नबुझाउने उद्योगहरूको लाइन काट्ने अभियान थालेपछि सुनसरी मोरङ औद्योगिक क्षेत्रमा रहेका अन्य ठूलो उद्योगहरूको समेत लाइन काटिने अवस्था रहेको बुझिएको छ।
मुहान सुकेर खानेपानीको अभाव हुन लागेपछि रामेछापको खाँडादेवी गाउँपालिकाले पुराना मुहानहरूको उत्खननको काम सुरु गरेको छ। खाँडादेवी गाउँपालिका वडा नम्बर 6 माकादुमबाट मुहान उत्खनन थालिएको हो। माकादुमको कुवापानीको कुवामा उत्खनन गर्दा पर्याप्त पानी निस्किएपछि स्थानीय हर्षित भएका छन्। सुकेका मुहानहरूको क्रमशः उत्खनन गरी पानी निकाल्ने योजना रहेको खाँडादेवी 6 का वडाध्यक्ष पुष्कर कार्कीले जानकारी दिए। यस वर्ष खाँडादेवी गाउँपालिकामा थप 2वटा पँधेराको पानी उत्खनन गर्ने तयारी गरिएको छ। पानी भेटिएपछि मुहान संरक्षणको लागि गाउँपालिकाले 5 लाख बजेट समेत उपलब्ध गराएको छ। कोरोना संक्रमण नफैलियोस् भनेर सप्तरीका सीमा नाकाहरूमा भारत सरकारले चेक जाँचमा कडाई गरेको छ। भारतको सुपौ र मधुबनी जिल्लाका नाकाहरूमा भारत सरकारले हेल्थ डेस्क राखेर आवाजातमा कडाई गरेको हो। सीमामा कडाईसँगै वारपार गर्नेहरूको पनि स्वास्थ्य जाँच गर्न थालिएको छ। नेपालतर्फ भने चेक जाँचको कुनै व्यवस्था गरिएको छैन। जिल्ला स्वास्थ्य कार्यालयले भने संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जिल्लाको 5वटा नाकामा हेल्थ डेस्क स्थापना गरिएको दावी गरेको छ। त्यस्तै सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा भने 2वटा शैय्या राखेर आइसोलेसन कक्ष तयारी पारिएको जनाइएको छ। जिल्लाका सरकारी कार्यालयहरूमा समेत सेवाग्राहीको भिडभाड हुने गरेको छ भने उनीहरूको परीक्षण समेत गर्ने गरिएको छैन।
प्रदेश नम्बर 1 कै पहिलो साझेदारी वन लाठीझोडा साझेदारी वन व्यवस्थापन समूहले पाँचौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। लाठीझोडा साझेदारी वन व्यवस्थापन समूहले प्रदेश नम्बर 1 का वन राज्य मन्त्री विजय कुमार विश्वासको प्रमुख आतिथ्यमा पाँचौं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। मोरङको सुन्दर हरैचा नगरपालिका क्षेत्र र केराबारी गाउँपालिकाको वन क्षेत्रलाई समेटेर बनाइएको लाठीझोडा वन व्यवस्थापन समूहको पाँचौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै राज्यमन्त्री विश्वासले वन क्षेत्रबाट उत्पादन हुने जडीबुटीहरूलाई सङ्कलन गरी प्रशोधन गर्ने केन्द्र स्थापना गर्ने प्रदेश सरकारले सोच बनाएको बताए। त्यसैगरी कार्यक्रमका अन्य वक्ताहरूले वन क्षेत्रलाई वैज्ञानिक वन व्यवस्थापन प्रणाली अन्तर्गत अघि बढाउँदै जानुपर्नेमा जोड दिए।
सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिकामा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरू आजदेखि बन्द भएका छन्। कोरोना भाइरसको त्रास र सतर्कता अपनाउन सम्पूर्ण शैक्षिक संस्थामा स्थानीय तहले बिदा दिएको हो। नगर शिक्षा समितिको बैठकले पूर्व सावधानी स्वरूप सामुदायिक र निजी दुवै विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको त्रासका कारण सर्लाहीका सीमा नाकामा पनि कडाई गरिएको छ। सीमामा कडाई गरिएपछि मलङ्गवा बजारमा आर्थिक कारोबार घटेको छ। भारतले 2 दिन अघिदेखि सीमा नाकामा कडाई गरेपछि सर्लाहीसँग सीमा जोडिएका बजारहरूमा पनि चहल पहल घटेको छ। मुख्य बजारहरू समेत सुनसान भएका छन्। मानव स्वास्थ्यका लागि उत्तम मानिने लिची फल यस वर्ष विगत वर्षको तुलनामा अत्याधिक रूपमा उत्पादन हुने देखिएको छ। गत वर्ष लिची फुल्ने मौसममा अत्याधिक रूपमा फूल फुलेका कारण यसरी अनुमान गरिएको हो। सिन्धुलीमा विगत वर्ष 10,000 मेट्रिक टन लिची उत्पादन भएको एक तथ्याङ्कले देखाएको छ। उष्ण प्रदेशीय जलवायुमा पाइने लिची फल सिन्धुली जिल्लाको खेतीयोग्य भूभागको करिब 65% क्षेत्रफलमा फल्ने गर्दछ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका, कमलाखोत क्षेत्र र मरिर खोला क्षेत्रमा लिची यस वर्ष अत्याधिक रूपमा फुलेका छन्। सिन्धुली जिल्लामा देशी, अर्ली वेदना, पूर्वी चाइना, रोज सेन्टेड, कसवा, लेट बेदाना र कलकतिया आदि जातका लिचीहरू फल्ने गर्छन्। फागुनदेखि चैत महिनामा फुलेका लिची फल ज्येष्ठ महिनादेखि साउन महिनासम्म पाक्ने गर्दछ। नेपाली कांग्रेस जिल्ला कार्य समिति अर्घाखाँचीको बैठक बीपी स्मृति भवन सन्धिखर्कमा सम्पन्न भएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्य विवरण, नवीकरण र नयाँ क्रियाशील सदस्य वितरण गर्ने विषयमा बैठक बसेको हो। बैठकमा पार्टी सभापति विष्णुप्रसाद खनालले केन्द्रीय नीति तथा निर्देशन, पार्टीको भावी रणनीति, क्रियाशील सदस्यता वितरण गर्ने नीतिका विषयमा जानकारी गराए। 7 र 8 गते 61 वार्डमा वार्ड स्तरीय पार्टीको बृहत भेला राखी कार्यसमितिको निर्णय अनुसार क्रियाशील सदस्यता वितरण गर्न वडा सभापतिलाई निर्देशन दिए। कलेजको सम्बन्धन खारेज भएपछि कैलालीमा 100 विद्यार्थीको भविष्य अन्यलमा परेको छ। शिक्षा मन्त्रालयले वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलले विश्वविद्यालयबाट लिएको सम्बन्धन खारेज गरेपछि विद्यार्थी समस्यामा परेका हुन्। सरकारले गरेको हचुवा निर्णयका कारण आफ्नो भविष्य अन्यलमा भएको भन्दै विद्यार्थीहरूले गुनासो गरेका छन्। लामो समयदेखि नवीकरण पनि नगरेको र राजस्व समेत नतिरेको भन्दै शिक्षा मन्त्रालयले कलेजको सम्बन्धन माघ 23 गते खारेज गरेको हो। तर कलेजका सञ्चालक भने सरकारको सबै नियम पूरा गर्दा गर्दै पनि खारेजी प्रक्रिया अघि बढाइएको बताउँछन्। विद्यालय बन्द गर्नुभन्दा विकल्प दिनुपर्ने सञ्चालकको भनाइ छ। विदेशी विश्वविद्यालयबाट सम्बन्ध लिई गैर कानुनी रूपमा सञ्चालित 15वटा कलेजको सम्बन्धन सरकारले मन्त्री स्तरीय निर्णयबाट खारेज गरेको हो। कोरोना भाइरसको संक्रमण न्यूनीकरण गर्ने उद्देश्यले रूपन्देहीका विभिन्न ठाउँमा विभिन्न संघ संस्था, सरोकारवाला निकायले जनचेतनामूलक कार्यक्रम सुरु गरेका छन्। सोही क्रममा बुटोल उपमहानगरपालिका वडा नम्बर 8 श्रवण पथमा रहेको प्रगति टोल विकास संस्थाले बिहिबार जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक कार्यक्रम अन्तर्गत मास्क र सेनिटाइजर समेत वितरण गरिएको छ। टोल विकास संस्थाका अध्यक्ष नवराज चापागाईको नेतृत्वको टोलीले प्रगति टोल विकास संस्थाका करिब 150 घरमा पुगेर जनचेतना स्वरूप मास्क र स्यानिटाइजर वितरण गरेका हुन्। जनचेतनाको लागि टोलवासीले आफ्नै सहयोगमा यो काम गरेको टोलवासी बताउँछन्। कोरोना भाइरसको कारण केही दिन यता यस क्षेत्रमा पनि मास्क लगाउनेको संख्या ह्वात्तै बढेको छ, जसले गर्दा बजारमा कम मूल्यमा पाइने मास्कलाई केही व्यापारीले मौकामा चौका हान्दै बढी मूल्यमा बिक्री गरेको उपभोक्ताको गुनासो पनि छ। नेपाल ओलम्पिक कमिटी एनओसीको कार्यकारिणी समितिको तेस्रो पुनः बैठक पोखरामा सम्पन्न भएको छ। पोखरामा सोमबारदेखि सुरु भएर मंगलबार मध्याह्न सम्पन्न बैठकले एनओसीका पूर्व अध्यक्ष रुक्म शमशेर राणा सहित ध्रुव बहादुर प्रधानलाई मानार्थ अध्यक्षमा मनोनयन गर्ने निर्णय गरेको अध्यक्ष जीवनराज श्रेष्ठले जानकारी दिए। एनओसीको लामो समयदेखिको विवाद समाधानमा यो निर्णय महत्त्वपूर्ण रहेको एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले बताए। विगत 12 वर्षदेखि नेपालमा दुईवटा एनओसी रहँदै विभिन्न दाउपेचसँगै कानुनी लडाईँ समेत झेल्दै आएको विवाद समाधानमा महत्त्वपूर्ण निकास रहेको ओलम्पिकका पूर्व महासचिव पीताम्बर तिमल्सिनाले बताए। नेपाली खेलकुद जहिले पनि फुटेको र स्वार्थपरक दृष्टिकोणले चलेको हुनाले सफलता हासिल गर्न नसकेको बताउँदै एनओसीका महासचिव नरेन्द्र राज श्रेष्ठले खेलकुदमा छलाङ मार्न यो निर्णय ऐतिहासिक भएको उल्लेख गरे। यो सँगै एनओसी अब एनओसी संघीय संरचना समेत अघि बढ्ने निर्णय बैठकले गरेको छ। बैठकका निर्णयहरू जानकारी गराउँदै अध्यक्ष श्रेष्ठले प्रत्येक प्रदेशमा संयोजक तोकिएको बताए। पोखरामा एसियाली चिल्ड्रेन गेम 2020 आयोजना गर्न संघीय र प्रदेश सरकारसँग समेत आग्रह गरिने अध्यक्ष श्रेष्ठले जानकारी दिए। यसैगरी प्रदेशसँग संयोजन गर्न नेपाल ओलम्पिक कमिटिको तर्फबाट सातैवटा प्रदेशका लागि विभिन्न व्यक्तिहरूलाई संयोजक तोकिएको छ। गैर मुनाफामुखी च्यारिटी हस्पिटलको रूपमा सञ्चालित मुगलिन हाइवे हस्पिटलले आफ्नो सेवा तथा सुविधा विस्तारको लागि त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानसँग सम्झौता गरेको छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल र मुगलिन हाइवे हस्पिटलका अध्यक्ष रामबहादुर लामाबीच आइतबार डिनको कार्यालय महाराजगञ्ज काठमाडौँमा हस्ताक्षर भई सम्झौता कार्यान्वयनमा ल्याइएको हो। सम्झौतामा त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान मातहतको टिचिङ हस्पिटल र मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका विशेषज्ञ चिकित्सकहरूद्वारा मुगलिन हाइवे हस्पिटलमा सूचना प्रविधिको माध्यमद्वारा नियमित सेवा तथा सुविधा प्रदान गर्नेछ। त्यसैगरी नियमित घुम्ती विशेषज्ञ स्वास्थ्य शिविर, एकाडेमिक र नन एकाडेमिक तालिम, टेलिमेडिसिन प्लेटफर्मको अनुसन्धान तथा विकास, मुगलिन हाइवे हस्पिटलबाट टिचिङ हस्पिटलमा उपचाररत बिरामीहरूको नियमित फलोअप तथा रुटिन चेकअपको सुविधा उपलब्ध गराउने सहमति भएको छ। यस्तै दोस्रो चरणमा टिचिङ हस्पिटलको एक्सटेन्सन हस्पिटलको रूपमा मुगलिन हाइवे हस्पिटललाई विकसित गरिने योजना रहेको छ।
मधुबन नगरपालिका वडा नम्बर 3 कोचिया घाटमा अवस्थित शिवलक्ष्मी धाम मन्दिर क्षेत्रलाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने काम सुरु गरिएको छ। मदन बाबा भक्ति केन्द्रको पहलमा भक्तजनहरूबाट रकम सङ्कलन गरी निर्माणाधीन भक्ति केन्द्र भवन पूर्ण रूपमा निर्माण भइसकेको हुँदा स्थानीय निकायले सहयोग गर्नुपर्ने भक्ति केन्द्रकी बर्दिया जिल्ला अध्यक्ष तथा केन्द्रीय सल्लाहकार ज्ञानुमाया रिजालले बताइन्। रिजालले आध्यात्मिक केन्द्रलाई मेडिटेसन केन्द्रको रूपमा विकास गर्दै धार्मिक जागरणको माध्यमद्वारा यस क्षेत्रको विकास गर्न आफूहरू लागि परेको बताइन्। उनले यस क्षेत्रको विकास भएमा धार्मिक पर्यटक भित्राउन सहयोग पुग्ने भएको हुँदा सबैको सहयोग आवश्यक रहेको रिजालले बताएकी छिन्। यसै क्रममा यस क्षेत्रलाई हराभरा बनाउनका लागि मदन बाबाले वृक्षारोपण समेत गरेका छन्। सो क्षेत्रमा रक्तचन्दन, पलास, दालचिनी, रुद्राक्ष, चन्दन लगायत विभिन्न जातका फूलहरू रोपिएको छ। यस क्षेत्रको संरक्षण प्रवर्धनका लागि स्थानीयले छुट्टै बजेट विनियोजन गरेमा यस क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्र बनाउन सहयोग पुग्ने स्थानीयवासीले बताएका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।